अलिअलि चिया खाँदा
घर झाडा ल्याए मात्रै।
तेल हालेर चाहिँ आसिन लाग्दैन।
अबेर पुग्यो, त्यही भएर
म त यो फिज उड्ने रहेछ यो तेल। फिज उड्ने रहेछ, कति डढ्ने रहेछ यो तेल त। निको उड्ने रहेछ।
यो चुट्टै लाग्यो।
यो त भइहाल्छ।
हामी आएपछि लाया हो।
जाउँछ भने।
सुर्खेतबाट भोलि पर्सि आइन्छ।
अब फुटिएर छ। अलि यस्तो वरि भएन, खुट्टा आउलान्।
हामी अब छ।
काँसाले
बुढी हो काँसो लाग्छ क्या गर्दान हो।
मिठो हुन्छ अरे नि।
मासु जस्तो हुन्छ।
औ उठ्नु पनि उनीहरू उठ्ने रहेछ बाबु
जाँगर पनि हुनु पर्यो।
हौ अन्त पनि कता उ भइरहेको।
दियो भाइ अरे खाना खजान ल है। ए
हालेर चाहिँ यहाँ।
अब यो धारा पऱ्यो हामी यहाँ।
कति बजी जोड्नु कलेज? ल त।
मिठो मिठो पनि होइन, ऊ हेर्दै माथि त्यो हार्की बाटो त्यो माथिको भिजी नै निक्लिया भन्ने हो त्यो खल्लो हाल्दैन बल गर्न पाइदिएर हार्की।
बसौँ, खाना खाउँ भित्र।
यो त बबालको तेरो र मेरो
बसौँ बसौँ।
25 जना मान्छे।
माथिले भन्नुभयो क्या उहाँ बाबुले,
अङ्कल खाना आउँ खान जाउँ है।
म पनि उहाँकै भान्जा हुँ भन्नुभयो क्या तपाईँहरूकै।
बसौँ सर भित्र।
भन्दाखेरि
पुरानो कुरा।
पुरानो कुरा। कहेका माथि त भइगयो नि कहेका।
नौली खुवाउला आज सबै आया भनेर खोजे आऊ।
नै हुन्छ हुन्छ।
रुपियाँ हुँदैन नि मेथी ल्याइहुन्न भनेर।
लुमेर थिए 400-500 रुपियाँ।
मेथी झानी खाने मजा हुन्थ्यो। बाबुलाई खानु झार्नु परेन कि।
त्यस्तो ल्याउनु ल्याउनु पठाउला।
पाहुना ओछ्यानमा पनि सिधा होला क्या पाहुना। पाहुना अलिक पाहुना 5-6 जना 4-5 जना पाहुना हो। अलि जाग उठेर
पुरा दाल हालिदिनु पर्ने
यहाँ पाहुना पनि हुन्छ क्या।
होला।
धिमिरो लागेको रहेछ त आलुमा?
नै।
लागेन।
मैले औषधि हालेँ हो, नत्र लाग्दैन।
ए।
दे बाबु।